Hello everyone, this is Efax र आज चाहिँ हामी हाम्रो थर्ड एपिसोड बनाउन गइरहेका छौँ। तपाईहरूले हाम्रो हङकङको इस्युको फर्स्ट एपिसोड र इन्काज एम्पायरको सेकेन्ड एपिसोड हेरिसक्नु भएको होला। इन्का एम्पायरको एपिसोड हाम्रो एम्पायर्स भन्ने सिरिजमा प्रथम एपिसोड थियो र आज चाहिँ हामी एम्पायर्स एपिसोडको सिरिजको दोस्रो एपिसोड जो कि चोला एम्पायर हो, त्यो हामी आज कभर गर्न गइरहेका छौँ। तपाईहरूले यो नक्सा देख्नुभएको छ होला। यो नक्सा चाहिँ 1030 एडीको नक्सा हो। यो नक्सामा हामी चोला एम्पायर उसको एकदम म्याक्सिमम टेरिटोरीको नक्सा देखाइरहेका छौँ। यो जुन निलो भाग देखिराख्नुभएको छ तपाईँहरूले, यो चाहिँ उनको चोलाहरूको टेरिटोरी थियो भने यो पिङ्क कलरको भागहरूमा चाहिँ उनीहरू डाइरेक्टली कन्ट्रोल नगर्ने तर अरू भासाल्सहरू, एलाइजहरू र ट्रेड पार्टनरहरू तर्फबाट कन्ट्रोल गर्ने गर्दछ। चोला एम्पायर चाहिँ होइन तामिल देशको तिनवटा डाइनेस्टीहरू छन् कि एकदमै पहिलेदेखि चलिआएको, र त्यो तिनवटा डाइनेस्टीहरू चाहिँ पाण्डे, चेरा र चोला हुन्। र यी तिनवटामा पनि चोलालाई चाहिँ हामी आजकल किन सम्झिन्छौँ भन्दाखेरि उनीहरू तामिल देशकोबाट मात्रै नभएर मालदिभ, श्रीलङ्का र साउथ इस्ट एसिया, जुन हाम्रो आजकल मलेसिया र इन्डोनेसिया भनेर चिनिन्छ, हो ती इलाकाहरूमा पनि उनीहरूको आफ्नो टेरिटोरी र इन्फ्लुएन्स जमाउन सकेका थिए। यो नक्सा जुन तपाईँहरूले अहिले देखिराख्नुपर्छ नि, यो चाहिँ म आफैले बनाएको नक्सा हो। यो एकदम 100% पर्फेक्ट छ भन्न सक्दैन, तर एस्टिमेटली यो यति रेन्जमा चाहिँ चोला डाइनेस्टी सुरु भएको थियो कि। चोला डाइनेस्टी खासमा मेन्सन भएको चाहिँ 300 बिसीबाट नै मेन्सन भएको हो, जुन इन्डियाका त्यो महासम्राट अशोका the ग्रेटले पनि गर्नुभएको थियो। तर एराउन्ड 200 बिसीबाट यही 9th सेन्चुरीसम्म चाहिँ चोलाहरूको पावर घट्दै गयो र उनीहरू अरू अरू जस्तै पाण्ड्य र पल्लवहरूका भासल बन्न पुगे। हजुर, यो चाहिँ 848 सिईमा चोला राजकुमार विजयलयले उनी चाहिँ यो पल्लव राज्यका एक भासल थिए, तर उनले पल्लव र पाण्ड्य बिचको द्वन्द्वको फाइदा उठाएर थन्जावुर भन्ने सहर कब्जा गरे र त्यो कब्जा गरेर त्यहाँ आफ्नो राज्य स्थापना गरे र त्यहीँबाट इम्पेरियल चोला डाइनेस्टीको सुरु भएको मानिन्छ। चोला डाइनेस्टीको चाहिँ त्यो प्रेस्टिज अलि उच्च स्तरकै थियो कि उहाँहरू भासल भन्दा पनि पाण्ड्य र पल्लव डाइनेस्टीका राजाहरूले चाहिँ चोला राजकुमारीहरू विवाह गर्ने गर्दथे। र विजयलयका पुत्र आदित्यले चाहिँ पल्लव डाइनेस्टीलाई अन्त्य गरिदिए र चोला राज्यलाई एकदम बढाए। र आदित्यका छोरा परान्तकले चाहिँ अझै चोला डाइनेस्टीको टेरिटोरी बढाए, जुन चाहिँ उनले यो पाण्ड्य इलाकाहरू कब्जा गरेर गरेका थिए। र यी ती परान्तक हुन् जसले राष्ट्रकुटा साम्राज्य जस्ता महान साम्राज्यसँग पनि लडाइँमा। तर हिस्टोरियनहरू भन्ने गर्छन् कि चोला डाइनेस्टीबाट एम्पायर भएको चाहिँ राजा राजा र राजा राजाको छोरा राजेन्द्र चोलाको पालाबाट भएको हो। राजा राजा चोलाले चोला राज्यको स्थापना दक्षिणतर्फ लङ्काको उत्तरी भूभागहरूमा पनि गरे र यी तिनै राजा राजा हुन् जसले चोला डाइनेस्टीको स्थापना मालदिप्स र लक्ष्मणद्वीप टापुहरूमा पनि गरे। उनले 1000 एडीमा जनसङ्ख्याको सर्वे लिए र यी तिनै राजा राजा चोला हुन् जसले वीरदेश्वरर मन्दिरको स्थापना 1010 सिईमा गरेका थिए। र राजा राजा ती टापुहरूमा मात्रै सीमित रहेनन्। उनले आफू राज गर्दाखेरि तामिल देशलाई पनि एकीकृत गरे। उनले चेरा राजकुमारहरूलाई आफ्ना भासल बनाए र यो मालाबार कोस्टमा कन्ट्रोल गरे।
अब दक्षिण इन्डियाको उनले यो वेस्ट कोस्ट र इस्ट कोस्ट दुइटै कन्ट्रोल गरेर त्यहाँको ट्रेड रुटहरू सब कन्ट्रोल गर्न थाले। राजा राजापछि उनका छोरा राजेन्द्रले चोला राज्यको राज सम्हाले र राजेन्द्रले आफ्नो पिताको लङ्कालाई कब्जा गर्ने कार्यक्रमलाई अगाडि बढाए। र राजेन्द्रले थन्जावुरबाट आफ्नो राजधानीलाई गङ्गाईकुण्ड चोलापुरममा तर्फ सारे र यी तिनै राजेन्द्र हुन् जसले अहिले इन्डोनेसिया र मलेसियामा रहेको उति बेलाको श्रीविजया एम्पायरको राजधानीमा विभिन्न आक्रमण गरेका। राजेन्द्रले लङ्का कब्जा गर्दाखेरि त्यहाँका लङ्काका राजा महिन्दालाई आफ्नो कैदी बनाएका थिए र उनले लङ्काको पूर्ण कन्ट्रोल पाएपछि चाइना, अरबिया र मलेसियातर्फ आफ्नो ट्रेड रुट स्थापना गर्न थाले र आफ्नो राज्यको धन बढाए। सायद राजेन्द्र जत्तिका शक्तिशाली राजा तथा सम्राट अरू कसै कुनै राज्य पनि थिएन होला। त्यसै कारणले गर्दाखेरि चोला राज्यलाई राजेन्द्रले भेङ्गी चौलाख्याका इलाकाहरू कब्जा गर्न थाले र उनको आर्मी यति शक्तिशाली थियो कि उनले बङ्गालको पाला आर्मीलाई पनि युद्धमा हराए। तर राजेन्द्रले सायद आफ्नो कन्क्वेस्टहरू एकदम ऱ्यापिडली नै गरे। त्यही कारणले होला कल्याणी चौलाख्याका महाराजा सोमेश्वरले चोलाहरूले भेङ्गी चौलाख्या राज्य कब्जा गरेको भन्दै आफ्नो डेक्कानी आर्मी त्यो टेरिटोरीमा चाले र त्यो भेङ्गी चौलाख्याको भूतपूर्व टेरिटोरीहरू आफैले कन्ट्रोल गरे। राजेन्द्रको पालामा चाहिँ भेङ्गी चौलाख्याको इलाकाहरू पुरै चोला बसमा आउन सकेन, तर वीराजेन्द्रका को पालामा भेङ्गी चौलाख्याको राज्यको अन्त्य भयो र यसरी चोला डाइनेस्टी केही सेटब्याकहरूको बावजुद पनि इलाका कब्जा गर्दै गयो र आफ्नो इन्फ्लुएन्स इन्डिया र साउथ इस्ट एसियामा फैलाउँदै गयो। तर सबै कुरा सधैँ रहिरहँदैन र लङ्काका सिंहालीहरूले द्वन्द्व गर्न थाले आफ्नो देशको मुक्तिको लागि र त्यो द्वन्द्वको अगाडि थिए ठाकुर विजयबहु र ठाकुर विजयबहुका फौजीहरूले दक्षिणी लङ्कालाई चोला राज्यबाट मुक्त गर्न सफल पनि भए। तपाईहरू फेरि मैले बनाएको अर्को एकदम हरिबल नक्सा हेर्न चाहनुहुन्छ भने यो हेर्नुहोस् होला। र यसमा चाहिँ खासै डिटेल छैन, त्यही 101070 एडीमा चोला एम्पायरको एप्रोक्सिमेट यही टेरिटोरियल रेन्ज थियो भनेर देखाउन खोजिएको छ। कुलोथुङ्गा चोला प्रथमको पालाबाट चाहिँ हामी चोला डाइनेस्टीको नामाकरण अलि अर्कै गरिएको छ। चौलख्य चोला अथवा अङ्ग्रेजीमा लेटर चोला भनेर बोलाइने गरिन्छ। र यिनै कुलोथुङ्गा चोलाका पालाबाट चोला डाइनेस्टीको पावर डिक्लाइनमा जाँदै गयो, जब सिंहाली ठाकुर विजयबहुले लङ्कालाई पूर्ण स्वतन्त्रता दिन सफल भए र लङ्कामा आफ्नै एउटा नयाँ रोहन भन्ने डाइनेस्टी। र अब हामी छलफल गर्नेछौँ कि चोला डाइनेस्टीको पावर घट्नुको कारण के के थियो। चोला डाइनेस्टी घट्नुको एउटा कारण भनिएको छ सिंहालीहरूले आफ्नै राज्य स्थापना गर्नु र अर्को कारण भनिएको छ कादव डाइनेस्टीको पावर बढ्नु। र यो कादवहरू चाहिँ को थिए त? र कादवहरूको पावर बढ्नुमा यिनीहरूका राजा कोपेरुन तपाईँहरू यो कोपेरुन चिङ्गा भनेर तिनचोटि प्रयास गर्नु त, कोपेरुन चिङ्गा, कोपेरुन चिङ्गा, कोपेरुन चिङ्गा। ल हजुर, उनीहरूका लिडर कोपेरुन चिङ्गा चाहिँ एक चोलाका एउटा भासल थिए र उनले यो चोला राजाको कमजोरीको फाइदा उठाएर चोला राजालाई आफ्नो कैदी बनाए र आफ्नो एउटा रिभोल्ट जारी गरे। तर यो सङ्घर्ष न त कादवले जिते न त चोलाले जिते। यसको रियल विनर त पाण्डव डाइनेस्टी निक्लिए। सुन्दर, महाराजा सुन्दर जस्ता एकदम विद्वान राजाले पाण्ड्य राजकुमारहरूलाई आफ्नो कमान्डमा लिड गरे अनि चोला र कादव दुइटैलाई युद्धमा हराएर फेरि पाण्ड्यहरूको पुनर्स्थापना गरे। र तपाईँहरू याद गर्नुभएको होला कि पाण्ड्यहरू चोला र चेरा सँगसँगै तामिल देशका तीन राज्यहरू हुन् जुन पहिल्यैबाट चलिआएका। र यो चाहिँ मैले बनाएको अर्को एउटा तेस्रो नक्सा हो र यो नक्सामा देख्न सक्नुहुन्छ पाण्ड्य राज्य 1218 एडीमा यो पाण्ड्यहरूको कोर इलाका चाहिँ यो दक्षिणतर्फ रहेको थियो भने यो चोलाहरूको पुर्ख्यौली टेरिटोरी हो र यो इलाका चाहिँ कादवहरूले कन्ट्रोल गर्ने गर्दथे यति बेला। इन्डियाको इतिहास हेर्ने हो भने अन्तिम चोला राज्य चाहिँ राजेन्द्र, अर्का नाम गरेका राजेन्द्र भनिन्छ र यी राजेन्द्र चाहिँ पाण्ड्याका भासल थिए र यिनै राजेन्द्र हुन् जसको पछाडि हामी चोलाहरूको रेकर्ड इन्डियन हिस्ट्रीमा पाउँदैनौँ। र यहीबाट लामो समयदेखि तामिल देश र श्रीलङ्का, मालदिप्स र लक्ष्मणद्वीप जस्ता टापुहरूमा कन्ट्रोल गरेर आफ्नो व्यापार व्यवसाय बढाएका र नयाँ आर्ट आर्किटेक्चर ल्याएका चोलाहरूको अन्त्य भएको मानिन्छ। तर हामी इन्डियामा चोलाहरूको अन्त्य भए पनि चोला डाइनेस्टीको अन्त्य भएको चाहिँ मान्दैनौँ, किनभने तपाईँहरूलाई याद गर्नुभएको थियो होला, चोलाहरू इन्डियामा मात्र सीमित थिएनन्, जबकि पाण्ड्य र चेराहरू तामिल देशभन्दा बाहिर कहिले निक्लेनन्। चोलाहरूले चाहिँ साउथ इस्ट एसियामा पनि आफ्नो कब्जा जमाएका थिए। र सेबु राजानातेका अन्तिम राजा टुपास चोला थिए र उनको राज्यलाई यी स्पेनिसहरू आएर कन्ट्रोल गरेपछि सेबु राज्यको अन्त्य भयो र चोला डाइनेस्टीको फाइनल्ली 16औँ शताब्दीमा अन्त्य भयो। हामीले चोला डाइनेस्टीको कुरा गर्नु पर्दाखेरि उनीहरूले बनाएको आर्ट र आर्किटेक्चरको कुरा गर्नु पर्दछ। चोला डाइनेस्टीका राज्यहरू मेनली शिवका भक्त थिए र तर शिवका मात्र नभएर उनीहरूले विष्णुको नाममा पनि विभिन्न मन्दिरहरू बनाएका थिए। धेरै युनेस्को हेरिटेज साइटहरू चोला राज्यहरूको पेट्रोनेजबाट बनेको थियो र मन्दिर मात्रै नभएर चोला राज्यहरूले विभिन्न अस्पतालहरू पनि बनाए। चोला सिस्टममा चाहिँ व्यापारी र कृषकहरूलाई एकदम उच्च स्तरको मान्य गरिन्थ्यो र त्यही कारणले गर्दा उनीहरूको व्यापार र ट्रेड एकदम प्रस्पर हुन गइरहेको थियो। र चोला साम्राज्यको शक्तिशाली आर्मी चार डिभिजनमा बाँधिएको थियो। उनीहरूको प्रथम डिभिजन क्याभलरी थियो भने दोस्रो डिभिजनमा एलिफेन्ट डिभिजनहरू थिए भने तेस्रोमा पैदल फौजीहरू र चौथोमा नेभी थियो। तपाईँहरू याद गर्नुहुन्छ भने चोला नेभी त्यति बेला मेडिभल इन्डियाको one of the greatest and largest fleet हो र त्यसको शक्तिको मापन गर्न अरू इन्डियन राज्यहरूले सकेका थिएनन् र यही चोला फ्लिटकै कारणले गर्दा आज हामी चोला साम्राज्यलाई सम्झिने गर्थ्यौँ। यही चोला फ्लिटको पावरले गर्दा होला चोलाहरू तामिल देशमा मात्रै सीमित रहेनन् र आज हाम्रो सम्झना।